हालेलुया, प्रभुलाई धन्यवाद। विशेष गरी हामी मसँग जोडिनु नै सम्पूर्णमा हामीले उपवासमा छौँ अनि हामी सम्पूर्णमा अनि मैले आदर सम्मान गर्ने अनि जतिले हेर्नुहुन्छ हजुरहरू सम्पूर्णमा प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज हामीले बसिराखेको उपवासको वचनलाई आज म तपाईँहरूको बिचमा पढ्न लाग्दैछु। धेरैपल्ट हामीलाई लाग्छ प्रेरितको पुस्तक चाहिँ पाउलले लेखेको हो भन्ने कुरा, तर लुकाले लेख्नु भएको रहेछ है। आज पाउल प्रेरित भनेको कारणले गर्दा हामीलाई त्यस्तो लाग्छ, तर आज हामी वचन हेर्नेछौँ। प्रेरितको पुस्तक एक अध्याय वचनको पुस्तक परिचयलाई म आज तपाईँहरूको बिचमा पढ्नेछु। यो हामीले चाहिँ त्यहाँ ग्रुपमा प्रार्थना गरिराखेको थियौँ, तर एकजना सिस्टरले भन्नुभयो हामी काम गर्नेलाई त अप्ठ्यारो हुने रहेछ भनिकन, त्यही भएर हो पनि, बिचरा टाइम म्यानेज गर्नु गाह्रो हुन्छ। यस कारणले गर्दा वचनलाई आजबाट यसरी लाउनु पर्यो भनेर उहाँको सल्लाहमा, अनि यो असल कुरा पनि हो भनिकन तपाईँहरूको बिचमा म वचनको प्रेरितहरूका काम भनेर पुस्तक परिचयमा यसरी लेखिएको छ। प्रेरितहरूको काम भन्ने पुस्तक लुकाले लेखेको इतिहासको दोस्रो खण्ड हो। पहिलो खण्ड चाहिँ लुकाको सुसमाचार हो। तिनको सुसमाचारमा लुकाले येशू ख्रीष्टको विषयमा लेखेका छन् र प्रेरितहरूका कामको पुस्तकमा तिनले विशेष गरी येशूका र पाउल प्रेरितका कामका विषयमा लेखेका छन्। आमेन। यहाँ हेर्दै गर्दा के रहेछ त भन्दै गर्दा लुकाले लेखेको पुस्तक पहिला चाहिँ सुसमाचार लुकाको पुस्तक लेख्नु भएको रहेछ र यो चाहिँ प्रेरितहरूको आज प्रेरितहरूले गरेको आश्चर्य कर्म, पवित्र आत्माले गर्नुभएको कार्य अनि पाउलद्वारा पनि प्रभुले थुप्रो कार्य गर्नुभएको कुरालाई परमेश्वरले लुकालाई लेख्नको निम्ति पवित्र आत्माले प्रकाश दिनुभएको कुराहरूलाई हामी पाउँदछौँ। प्रेरितहरूको विषयमा, प्रेरितका कामको विषयमा लेखेका छन्। प्रेरितहरूका कामको पुस्तक इस्वी सम्वत 60 र 65 को बिचमा लेखिएको थियो भन्ने धेरैजसो सिद्धान्त भने विद्वान है, आज विद्वान बाइबल विज्ञहरूले चाहिँ विचार गरेको कुरा, अटकल गरेको कुरा, अनि यो एउटा पवित्र आत्माले नै हामीलाई प्रकाश दिनु भएर हामी विचार गर्दछौँ। यहाँ विचार गर्नुभएको कुरालाई हामी पाउँदछौँ। अनि पावल रोममा गएर आफ्नो मुद्दाको फैसला पर्खिरहेका थिए। रोम पहिले युरोप महादेशको दक्षिण भागमा रहेको इटाली भन्ने देशको राजधानी हो। के त भन्दै गर्दा पावल चाहिँ यति बेला के गर्दैछ त भन्दै गर्दा उहाँले चाहिँ आफ्नो मुद्दाको फैसलालाई पर्खिराख्नु भएको कुरा है। यहाँनिर हामीलाई विश्वासीलाई थुप्रो कष्ट सतावटहरू हुँदै गर्दा मलाई मात्र हो कि भन्ने लाग्छ, तर यहाँ हेर्दै गर्दा पाउलले पनि के त भन्दै गर्दा मुद्दाको फैसला पर्खिरहेको कुरा रहेछ। त्यो ठाउँ चाहिँ कस्तो रहेछ? अहिलेको युरोप महादेश दक्षिण भागमा रहेको इटाली भन्ने देशको राजधानी हो। अनि त्यो चाहिँ राजधानी रहेछ। र नयाँ करारको समयमा रोम संसारको सबभन्दा महत्त्वपूर्ण सहर थियो। रोम चाहिँ के रहेछ त त्यति बेलामा चाहिँ एकदमै आशिषित अब धनी देश थियो रहेछ, महत्त्वपूर्ण सहर भनेपछि। त्यति बेला चाहिँ रोममा धेरैजना प्रमुख मानिसहरूले यो नयाँ क्रिस्चियन धर्म कस्तो हो, कहाँबाट आयो निस्क्यो भनेर सोध्दै थियो। त्यसकारण क्रिस्चियन धर्म कसरी सुरु भयो, येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँको सुसमाचार कसरी यरूशलेमबाट रोमसम्म फैलिँदै गयो भन्ने विषयमा लुकाले पक्का इतिहास लेख्ने निर्णय गरे। के भयो त भन्दै गर्दा पवित्र आत्माले नै लुकालाई चाहिँ आज यहाँनिर प्रभुको बारेमा लेख्नको निम्ति कौतूहलता, उत्सुकता जागेको कारणले उहाँले निर्णय गर्नुभयो। के त भन्दै गर्दा यहाँ चाहिँ यस्तो अवस्थामा लुकालाई चाहिँ परमेश्वरले चलाउनु भएको है। आज त्यहाँ अरू पनि मानिस थियो होला, थुप्रोजनालाई कौतूहलता भएको, आज थुप्रोजना थियो होला यहाँनिर आज यो सोध्ने बुझ्ने, तर लुकाले नै निर्णय गर्यो। भनेपछि परमेश्वरको योजना लुकामा थियो। त्यसले गर्दा आज हामी पनि यसरी उपवास बसेका छौँ। देश विदेशबाट थुप्रो मानिसहरू आज होइन पृथ्वीमा छ, तर नयाँ आत्माहरूको लागि आज हामीलाई नै प्रभुले जिम्मेवारी दिनुभयो। किन त भन्दै गर्दा प्रभुले हामीलाई काम गर्न लाउन चाहना गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ इच्छा गर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ है। यहाँ चाहिँ लुकालाई चाहिँ इच्छा दिनुभयो। त्यसले गर्दा निर्णय गरेर लेखेपछि अनि निर्णय गरे लेखेपछि लुकाले यो इतिहास एकजना रोमी अधिकृत माननीय थियोफिलसलाई पठाए है। आज यो कुरा चाहिँ लुकाले पनि के त भन्दै गर्दा यहाँ माननीय मानिसलाई पठाउनु भयो। त्यसले गर्दा आज जतिजना तपाईँ हामी उपवासलाई विश्वास गरिकन यो कुरालाई तपाईँहरू विश्वास गरिकन उपवास बस्नुभयो, तपाईँहरू नर्मल हुनुहुन्न, तपाईँ र म नर्मल छैनौँ। यी कुरा चाहिँ के त भन्दै गर्दा तपाईँहरू माननीय हुनुहुन्छ। त्यसले गर्दा आज यो सूचनालाई मैले भन्दै गर्दा तपाईँहरू बस्नुभयो, यो मैले भनिनँ, पवित्र आत्माले भन्नुभयो। अनि तपाईँहरू पवित्र आत्मामा माननीय हुनुहुन्छ। आज हामीले बसेको उपवास मानिसले देख्दैन होला यसपालि होइन, हामीलाई मानिसले देख्दैन होला, जान्दैन होला, तर तपाईँ र मलाई परमेश्वरले माननीय ठानिकन आज हामीलाई यो उपवास राख्नुभएको छ। हालेलुया। त्यसले गर्दा आज हामीलाई पनि पवित्र आत्माले मलाई भन्नुभयो अनि मद्वारा तपाईँहरूले पनि यो कुरालाई लिनुभयो अनि माननीय हुनुहुन्छ। अनि मैले हिजो अस्ति भन्दै थिएँ आर्थिक क्षेत्रमा अनि आज पारिवारिकमा आज परमेश्वरले हाम्रो जीवनमा यति बेला उपवासमा यो एकदम पावरफुल उपवास हो। यो चाहिँ प्रभुले टाइम डेट पनि दिएर राख्नुभएको कारण आशिषित उपवास मेरो जीवनमा पनि विजय ल्याउनु भएको छ प्रभुले। मेरो दिदी मलाई साइली दिदी, मेरो दिदी प्रभु पाउनु भएको छैन, उहाँले मेरो नानी पेटमा हुँदा पनि आउनु भएन है। आज क्रिस्चियन भइस् अनि तैँले भनेको मानिनस्, तेरो बुढा चाहिँ नराम्रो हो, पारिवारिक द्वन्द्व हुँदा तैँले छोड्नुपर्छ भन्दै गर्दा मैले नमानेको कारण प्रभुको आवाजलाई मैले सुनेको थिएँ। मैले तँलाई एउटा बालक दिनेछु, त्यो बालकले मेरो महिमा गर्नेछ भन्नुभएको थियो। अनि मेरो दिदीले नानी फ्याल, तैँले त्यो नानी त्यस्तो छेदको पिसाबको नानी पाएर के गर्छस् भन्नुहुन्थ्यो। तर मेरो नानी चाहिँ मलाई प्रभुले दिनुभएको एउटा आशिषको कारण अनि आज हामी पनि यो उपवासलाई मानेको कारण हामी माननीय छौँ पवित्र आत्मामा। अनि आज यो उपवासले मेरो दिदीलाई घचघच्याउनु भयो प्रभुले है, आज प्रेम हालिदिनु भएछ। अनि मेरो दिदीले मलाई भेट्न आउनु भन्नुभएको छ अनि म भोलि जाँदैछु उहाँलाई भेट्नु। पक्कै भोलि म सुसमाचार सुनाउँछु। हजुरहरूले प्रार्थना गरिदिनुहोस्, एनु उहाँको नाउँ प्रभुलाई ग्रहण गर्न सकुन् उहाँले। हामी नयाँ आत्मा माग्दैछौँ। त्यो मात्र होइन, मेरो श्रीमानको जीवनमा प्रभुले नयाँ काम गर्नुभएको छ। अस्तिको दिन भन्दै हुनुहुन्थ्यो, पहिला तैँले कसको पेट बोकिस्, यो बच्चा कसको हो, त्यहीसँग जा भनेर मैले ठुलो ब्लेम खाएको है, थुप्रो मलाई उतार चढाव भएको। तर अस्तिको दिन भन्नुभयो, त्यो मेरो छोरी त लक्ष्मी हो, त्यहाँ मेरो छोरीलाई हेर राम्रोसँग केही गर्लास् भन्नुभयो। नि मैले भने मेरो छोरी लक्षणको हो भन्नुभयो नि, कसरी भने मैले, त्यो छोरी पेटमा आएदेखि तैँले कुटाइ खाएको छैनस्, थाहा छैन भन्नुभयो म्यासेजमा। अनि म हाँसेँ नि, मैले भने ए हो नि भने। अनि भन्दै हुनुहुन्थ्यो कुटाइ कुट्नु पनि नपरोस् खानु पनि नपरोस् भन्नुहुँदै थियो। अनि यो उपवासले चाहिँ प्रभुले ठुलो विजय ल्याउनु भएको छ। त्यसले गर्दा आज कसैले आज के हामीसँग प्रभु बोल्नुहुन्छ, कि कोहीसँग प्रभु बोल्दै गर्दा हामी सिरोपर गर्छौँ भने एकदमै ठुलो हामी आशिष पाउँछौँ। यो उपवासले साँच्ची नै ठुलो विजय ल्याउनु हुँदैछ हामी सबैको जीवनमा। मैले पनि यो विजयलाई प्राप्त गर्दैछु। हालेलुया। अनि थियोफिलसलाई पठाए। हेर्नुहोस् लुका 1:1-4 हेर्छौँ भने पनि प्रेरित 1:1 थियोफिलसको बारेमा अरू केही थाहा छैन। पावल लुकालाई प्रिय डाक्टर लुका भन्छन्। कलसी 4:14 लुका मध्यपूर्वको सिरिया देशको एन्टिओखिया भन्ने एउटा सहरमा थिए। के रहेछ त भन्दै गर्दा लुका चाहिँ मध्यपूर्वको सिरिया एन्टिओखिया भन्ने एउटा सहरमा थिए रे। सायद पावलले चाहिँ एन्टिओखियामा बस्दा लुकालाई र तिनको भेट भएको थियो। यो चाहिँ विज्ञहरूको एउटा अनुमान, पवित्र आत्माले दिनुभएको प्रकाश रेमा है। यहाँ हेर्दै गर्दा उहाँहरूलाई चाहिँ पवित्र आत्माले गाइड गर्नुभएको कुरा र हामीले यसलाई अब विश्वास गर्नु पनि पर्ने हुन्छ। अनि पनि अन्तिम बस्दा लुका र तिनको भेट भएको थियो। जब पावल रोममा गए तब त्यस अन्तिम यात्रामा लुका पनि सँगै सँगै गए। लुका पनि के रहेछ त भन्दै गर्दा आज लुका प्रेरित को त भन्दा पावल सँगसँगै थिए भनेको छ। प्रेरित 27:1-28 अनि 16मा, 27:1 हेर्दा र 28:16 हेर्दा क्रिस्चियन मण्डलीको सुरुवातको विषयमा लेखिएको यो पुस्तकलाई प्रेरितहरूका काम भनिएको छ। के रहेछ त भन्दै गर्दा सुरुवातको विषयमा लेखिएको यो पुस्तकलाई प्रेरितहरूको काम भनेको छ अरे। तर खास गरी यस पुस्तकलाई चाहिँ पवित्र आत्माको काम पनि भन्न सकिन्छ। हालेलुया। यो चाहिँ सम्पूर्ण कुरा चाहिँ प्रेरितको पुस्तकमा भएको कुरा चाहिँ पवित्र आत्माले गर्नुभएको कुरालाई हामी पाउँछौँ, जुन कि येशू प्रभु स्वर्गारोहण हुनुभएपछि अनि हाम्रो जीवनमा पनि पवित्र आत्माले हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ। तपाईँ अनि मेरो जीवनमा पनि आज प्रभुले काम गर्दै हुनुहुन्छ। अनि यहाँ हेर्दै गर्दा के भन्छ त भन्दा पवित्र आत्माको काम पनि भन्न सकिन्छ, किनभने जुन काम ती प्रेरितहरूले गरे ती कामहरू पवित्र आत्माको अनुग्रह र शक्तिले नै गरिएका थिए। मानिसहरूको विषय मात्र होइन, तर मानिसहरूको काम गरिरहनुहुने पवित्र आत्माको विषयमा पनि यो पुस्तक लेखिएको छ। हालेलुया। पवित्र आत्माको यही कुराहरू हामी लेखेको कुरालाई पाउँदछौँ भने येशू स्वर्गारोहण भनेर टपिकमा लेख्छ। प्रिय थियोफिलस, येशूले गर्नु सिकाउनु थाल्नुभएको सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नुभएको प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि स्वर्गमा उचाली लगिनु भएको दिनसम्म सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूको सन्मुख उहाँले आफैलाई प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूका देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञा को प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेको छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिन गर्नुभएको प्रतिज्ञा प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। 5 किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। अब कति बेला भन्दै गर्दा यहाँ हेर्दै गर्दा येशू प्रभु उचालिरहनु भएको 50औं दिनमा पवित्र आत्मा आउनुभएको कुरा हामी पाउँदछौँ। र यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इस्राएल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ। उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारलाई तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदिया र सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। हालेलुया। आज हामीले हेर्दै गर्दा धेरै मण्डली, मेरो मण्डली, तेरो मण्डली, मेरो यो मण्डली हो भनेर आज पवित्र आत्मालाई काम गर्नु दिँदैन, हैन। आज आफै नै एक्लै कुवाको भ्याकुता झैँ हामीले सेवा गरेको देख्छौँ। तर हामीलाई चाहिँ प्रभुको वचनले प्रष्ट भनेको छ, अब के हुन्छ त? पवित्र आत्मा पाएपछि हामी शक्ति पाउँछौँ। हामी एक ठाउँ बसिरहन सक्दैनौँ। धेरैजनाको सेवाको फिल्डहरू, बाटोहरू खोलिँदैछ यो उपवासले है, बढेर जाँदैछ। अनि इजरायलको 8, तर पवित्र आत्मा पाएपछि आत्मा तिमीहरू आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र यरूशलेम, सारा यहूदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हाम्रो सेवा चाहिँ अब जब यो उपवास सकिन्छ, तपाईँ र म यस्तै हुँदैनौँ, म हुँदिनँ, तपाईँ हुनुहुन्न है। यसले गर्दा हामीलाई प्रभुको शक्तिले होला, हामी धेरै ठाउँ पुग्न सक्दैनौँ, तर आफ्नो स्थानमा नै प्रभुले जहाँ हुनुहुन्छ त्यहीँ पनि काम गर्नु सक्नुहुन्छ र फिल्डको कुराहरू पनि, ढोकाहरू प्रभुले खोल्दै हुनुहुन्छ। हालेलुया। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भएर बादलमा उहाँ तिनीहरूको दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्छौ, उभिरहेको छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनु भयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। आमेन। परमेश्वरको वचन फेरि आउने कुरा उहाँले प्रतिज्ञा गर्नुभएको छ हामीलाई। अनि फेरि मतियासको नियुक्ति भनेको छ। तब तिनीहरू जैतुन भनिने पहाडमा यरूशलेम फर्के। यरूशलेमदेखि यो पहाड 4 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकूब, पत्रुस, फिलिप्पुस, थोमा, बार्थोलोमाई, मत्ती, अल्फायोसको छोरा याकूब र उग्रपन्थी दलको सिमोन र याकूबको छोरो यहूदा थिए। कतिजना स्त्रीहरू, येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनको भएर निरन्तर प्रार्थना गरिरहे। हालेलुया। आज एक मनको हुँदा चाहिँ शक्तिशाली रहेछ। अनि यहाँ कति के भन्यो त भन्दा कतिजना यहाँ थुप्रो थोमा, आज उहाँको चेलाहरू पनि छ र कतिजना स्त्रीहरू छ। येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहे। आज हामी आमाहरू एकदमै पावरफुल छौँ। हामी आमाहरूद्वारा प्रभुले धेरै काम गर्नुहुन्छ अब पछिल्लो समय, अब आउने समय, किनभने तपाईँ र मेरो जीवनमा पनि प्रभुले काम गर्दै हुनुहुन्छ। पवित्र आत्मा चाहिँ असीमित भएको कारण हाम्रो जीवनद्वारा उहाँले असीमित कामलाई गर्न चाहनुहुन्छ। हालेलुया। त्यसले गर्दा यहाँ स्त्री आमाहरूले नै पहिला येशू प्रभुलाई खोज्न गए। पहिलोचोटि च्यानमा येशू प्रभु उठ्नुभयो भनेर, बौरी उठ्नुभयो भनेर छोरीहरूले थाहा पाए। त्यो भएको कारण तपाईँ र म चाहिँ चाहन्छु नै होइन। तपाईँ र मेरो थुप्रो परिस्थिति, तपाईँ र मेरो परिवार, हरेक कुराहरू बिग्रिँदै होला, तर होइन, तपाईँ र म सकिएको छैनौँ, तपाईँ र म निर्माण हुँदैछौँ। हालेलुया। हामी पुनरुत्थान हुँदैछौँ, किनभने यहाँनिर येशू प्रभुको पुनरुत्थान पश्चात होइन आज एकदमै पावरफुल कुरा पवित्र आत्माले गर्नुभएको काम हामी देख्दछौँ। अनि ती दिनमा भाइहरूको बिचमा पत्रुस खडा भए। यी मानिसहरूको सङ्ख्या 100 थियो र भने, भाइ हो, धर्मशास्त्रको वचन पुरा हुनुपर्दथ्यो, जुन वचन येशूलाई पक्रनेहरूको अगा यहूदीको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नुभएको थियो, किनकि त्यसको गणना हामीसँगै भएको थियो।
यही सेवामा त्यसले हिस्सा पाएको थियो। त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किनेर मुधोमुन्टो भई खसेर त्यसको भुँडी फुटेर त्यसका सबै आन्द्राभुँडी निस्के। यो कुरा यरूशलेमका बासिन्दाहरू सबैलाई थाहा भयो। त्यो जग्गाको नाउँ तिनीहरूको आफ्नो भाषामा अखोल्दा राखियो, अर्थात् रगतको खेत। आज हामी विश्वासीले अधर्मको कमाइले केही गर्नु नहुने रहेछ भन्ने कुरा हामीले शिक्षाको रूपमा पायौँ है। आज हामीले ढाँट्नु चोर्नु त हुँदैन हामीले, होइन, अनि हुँदैन। र हामीलाई चाहिँ प्रभुले दिनुभएको कामको लागि जुन काम गर्नु दिनुभएको छ त्यही काम गर्नु रहेछ। मैले बुझ्दैछु है, बुझिरहेको छु, प्रभुले मलाई बुझाउनु भएको छ। त्यसले गर्दा आज मलाई यो ठाउँमा हामी तिनजना अहिले तिन परिवार विश्वासी छौँ। अनि म भयो, मेरो भदैनी वरको, अनि मेरो देवर त मेरै परिवार, अनि बहिनी सुस्मिता हुनुभयो। यद्यपि उहाँहरू हामी पहिलेकै चर्चमा उहाँहरू जानुहुन्छ, म चाहिँ 2 हप्ता भयो यहीँ नै बसेको। अनि प्रभुले दिएको स्थानमा चाहिँ हामी इमान्दार हुनुपर्छ। अनि मेरो देवर कामहरू गर्नु सक्नुहुन्न, अनि अर्को भदैनी दुईवटा नानी छ, उसको पनि परिवार हामी जस्तै एउटा परिवार पीडित छ त्यो नानी। अनि त्यो हुँदै गर्दा यहाँ सम्पूर्ण कुरा प्रभुले यहाँ उहाँहरूलाई खानुको लागि सम्पूर्ण कुरा हामी एउटै परिवार भएर बसेको छौँ अनि जुटाउनु भइरहेको छ। अनि केही दशांशहरू उब्रिन होइन, अब थोर बहुत हुन्छ, त्यो दशांशलाई प्रभुको राज्यको निम्ति लिएको कारण म मेरो पर्सनल खर्च म गर्दिनँ। किनभने मलाई कसैले खानु दिन्छ, कसैले लाउनु दिन्छ, कसैले यो घर भनेर मलाई कसैले खर्च दिएकोले चाहिँ म मेरो घर चलाउँछु, तर म प्रभुको भेटीलाई म चलाउँदिनँ। अनि म पहिला धेरै ऋणमा परेर आएको, धेरै पीडित भएको कारण म धेरै आर्थिकले म पेलाई थुकाई भनाई निन्दित भएको कारणले गर्दा म आउने दिनमा पनि म त्यो आर्थिकको सेक्टर म नसम्हाल्ने मेरो इच्छा। त्यसले गर्दा मैले आदरणीय बहिनी यहाँ हामीसँग सुस्मिता बहिनी हुनुहुन्छ, अनि उहाँलाई नै त्यो कुरा राख्नको निम्ति मैले उहाँलाई जिम्मेवारी दिएको छु। अनि अब हामी राख्छौँ। अनि म चलाउँदै गर्दा ल यति यो चाहिँ मैले सापट्टि है भनेर, तर म आफ्नो इच्छा र मेरो त्यो कुनै पनि कुराको लागि म खर्च गर्न चाहन्न। किन यहाँ भुँडी फुटेर मरेको छ नि त। तपाईँ र मलाई पनि आज कसैले केही कुरा गर्नु दिन्छ भने हामी त्यही गर्नुपर्छ। मलाई मेरो हातमा कसैले यो चाहिँ तिम्रो लागि भनेर दिएको चाहिँ म चलाउँछु, तर मलाई यो यहाँ भनेर दिएको कुरालाई म चलाउँदिनँ। पहिला मलाई जब पवित्र आत्माले गाइड गर्नुभयो तब मैले यो कुराहरू बुझेँ है। त्यसले गर्दा हामी चाहिँ भुँडी फुटेर मर्नुहुन्न यहाँनिर त्यसो भन्ने लेख्छ। र पत्रुसले भने, किनकि भजनको पुस्तकमा यस्तो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र बास गर्ने कोही नहोस्, त्यसको कार्य पदाधिकार अर्कोले लियोस्। प्रभुको वचन, हाम्रो परमेश्वर चाहिँ धार्मिक हुनुहुन्छ, उहाँले चाहिँ बोलेको वचन पुरा गर्नुहुने प्रभु उहाँ। त्यही भएको कारण पहिले नै भजनको पुस्तकमा नै त्यो कुरा बोलिसक्नु भएको कारणले प्रभुले पुरा गर्नुभएको कुरालाई हामी पाउँदछौँ। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा पनि यसले गर्दा बुझ्नुपर्छ, तपाईँहरू र मेरो बोलावटमा जुन चाहिँ योजना प्रभुले आमाको गर्भमा हुँदा राख्नुभएको जुन जुन कुरा उहाँले जानु दिने विषय छ, यो सम्पूर्ण बाटो हामी भएरै जानुपर्छ। हामीले दुःख कष्ट भोग सम्पूर्ण कुरा हामी भएरै जानुपर्छ। म ऋणको कारणले यति धेरै लाज मर्नु कुराहरू मैले भोग्नु पर्ने थियो। किन गवाईको निम्ति पहिला प्रभुमा नहुँदै गर्दा सम्पूर्ण कुरा भएको इमान्दारी मान्छे प्रभुमा हिँड्दै गर्दा मानिसले धेरैले कुरा गरे, धेरैले मेरो बारेमा निन्दा गरे, यो चाहिँ होइन पैसा खानेले यस्ता उस्ता भनेर धेरै कुराहरू गरे। तर प्रभुले मलाई त्यो बाटो हिँड्नलाई मेरो लागि बाटो त्यो थियो नै थियो। किनभने अहिले कति कुराहरू मेरो मिल्दै जाँदैछ, कति मिल्न बाँकी छ, तर त्यो यात्रा मैले हिँड्नै पर्थ्यो। किन भन्दै गर्दा नि प्रभुको महिमा देख्नलाई। फल्ना त यस्तो थियो पहिला, केही थिएन त्यसको त, परिवार थिएन, यसको त मान्छेले गन्दैन थियो यसलाई, खानु गाह्रो थियो यसलाई, तर पनि यो यस्तो भयो। आज मानिसहरू पाल्न प्रभुले बनाउनु भयो यसलाई, भन्ने बनाउनुको निम्ति त्यो बाटोमा हिँड्नै पर्थ्यो है। त्यसले गर्दा उत्साह दिन चाहन्छु, तपाईँहरूको जीवनमा पनि थुप्रो कुरा होला, तपाईँहरू र म यो बाटो हिँड्नै पर्छ। किन यहाँ भुँडी फुटेर मर्नुभन्दा अगाडि नै अगमबानी आएको कुरा हामी पाउँछौँ। त्यसले गर्दा आज मलाई प्रभुले भन्नुभएको थियो यसै 60 को पुस्तकबाट, तेरो छोराछोरी टाढाबाट बोकेर ल्याइन्छन्, तेरो तँलाई समुद्रको धन ततर्फ आउनेछ, त आनन्दित हुनेछस् भन्नुभएको थियो। त्यो कुराहरू बिस्तारै छेउमा म पुग्दैछु, किनभने मेरो बहिनी, मेरो देवर, मेरो भदैनी, नाति नातिनासम्म छ र मेरो घरमा पाहुना कहिले टुट्दैन, प्रभुको छोराछोरी आइराख्नुहुन्छ। तर त्यो वचनको प्रतिज्ञाको कारण उहाँले पुरा गर्नै हुन्छ। अनि म चिन्ता नि गर्दिनँ, म फिक्री पनि गर्दिनँ, अनि मलाई प्रभु दिनुहोस् पनि म भन्दिनँ, किनभने प्रभुको वचन भन्छ परमेश्वरको दृष्टि र सृष्टिमा कुनै कुरा लुकेको छैन। अनि अगावै उहाँ बोल्नु भएपछि म त्यही विश्वासमा बस्नुपर्छ। हालेलुया। अब आउने दिनमा यो ठाउँमा ठुलो एउटा सेमिनार गर्ने हल बन्दैछ। प्रभुले दिनुभएको जिम्मेवारी म त उभ्ने हो, गर्ने काम उहाँको बिचमा टुराटुरी आमाहरू राख्ने भवन बन्दैछ। अब अहिलेदेखि नै मैले के त गर्दै गर्दा त्यो हुनको लागि मान्छेलाई मैले जस्तो सुकै अवस्थामा पनि मैले मान्छेलाई अहिलेदेखि सम्हाल्नुपर्छ। मेरो देवर चाहिँ टुडो हुनुहुन्छ, बिचरा प्यारालाइज भएको, हात मजाले चल्दैन, खुट्टाले चल्दैन, इभन आफ्नै परिवारले उहाँलाई इन्कार गर्छ है। उहाँलाई भन्दै गर्दा हृदय दुख्ला। अनि यद्यपि हामीले चाहिँ यो चाहिँ एउटा अन्धकारले हो, यस्तै पार्छ हामीलाई है। आज परिवारले नै उहाँलाई हेला गर्छ, माया गर्ने चाहिँ मै नै हो, प्रभुले दिनुभएको प्रेम। त्यसले गर्दा उहाँलाई अहिले मैले सम्हाल्दै किन त भोलिको लागि त्यो टुराटुरीको लागि जम्मा गर्ने जिम्मा प्रभुले दिनुभएको कारण म अहिलेदेखि नै तयारी भएर खडा हुनुपर्छ। हालेलुया। त्यसले गर्दा उहाँले बोलेको वचन पुरा गर्नको लागि हामी तयार हुनुपर्छ। तपाईँहरूलाई पनि थुप्रो प्रभुले दिनुभएको जिम्मेवारी होला, बोल्नु भएको कुरा तपाईँको हृदयभित्र बिउ होला, केही कुरा गर्नु परिस्थिति मिलेको छैन, तपाईँसँग छैन, अहिलेदेखि गर्नु थाल्नु। सबै कुरा मिल्दै चाहिँ ल्याउने प्रभुको काम, मिलेर राम्रो भएर प्रभुको सेवा गर्ने होइन रहेछ। जहाँ भत्किएको प्रभु चाहिँ पुनर्स्थापना गर्ने प्रभु, उहाँ चाहिँ पुनरुत्थान हुनुभएको प्रभुले चाहिँ मरेकोलाई बीज दिनुहुने प्रभुले चाहिँ हामी मरेको, लडेको, सडेको ठाउँ नपाएको बेला नै उहाँले चाहिँ पुनरुत्थान गर्नुहुँदो रहेछ। हालेलुया। अनि यसकारण हाम्रो साथमा रहने हरेक रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ, जुन व्यक्ति प्रभु येशू हाम्रो बिचमा रही भित्र पस्नुहुँदा सधैँ हामीसँग थियो, अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको थियो, हामीसँग थियो, त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थान साक्षी हुनुपर्छ। तिनीहरूले दुई अर्थात् बरनाबास भन्ने योसेफ जसको कुल नाउँ युस्तस थियो र मत्तियासको नाउँ प्रस्ताव भयो गरे। यो बरनाबास भनेको चाहिँ पावललाई उत्साह दिने उत्साहको पुत्र भएको व्यक्ति हुनुहुन्छ है, उहाँलाई छानेको। र तिनीहरूले यसरी प्रार्थना गर्ने, सबै मानिसको हृदयमा कुरा जान्नुहुने प्रभु यी दुई मध्ये तपाईँलाई कसलाई चुन्नुहुन्छ सो हामीलाई देखाउनुहोस् र म त्यो यस सेवा प्रेरितको काममा प्रवेश गर्न सकोस्, जुन सेवाबाट यहूदिया फर्केर आफ्नो निज ठाउँमा पर्यो। अनि तिनीहरूले ती दुईका बिचमा गोला हालेर मत्तियासको नाउँमा परेर 11 प्रेरितसँग तिनको गणना भयो। 11 जना प्रेरित, एउटा भुँडी फुटेर मरेपछि 12 जना चेलामा एउटा मर्यो, 11 भयो। तर फेरि उहाँले प्रार्थना गरेर चिट्ठा लगाएर फेरि पनि चेला छानेर 12 जना चेलाद्वारा शक्तिशाली कार्य गर्नुभएको कुरा हामी यहाँ पाउँछौँ। त्यसले गर्दा आज तपाईँ र म पनि चेलाहरू हौँ। तपाईँ र मेरो जीवन एकदमै शक्तिशाली काम हुन लाग्दैछ। एकअर्काको लागि प्रार्थना गर्दै हामी एकदमै अगाडि बढौँ भन्न चाहन्छु। म यति बेला वचन राख्दै प्रार्थना गर्छु येशूको नाउँमा। प्रभु, धेरैजनाको मुटु काम्ने, प्रार्थना गर्नु मन नपर्ने, वचन पढ्नुमा डिस्टर्ब हुने कुराहरू छ, संसारको कुराहरूमा अल्मल्याइरहेछ। येशूको नाउँमा छुटकारा, स्वतन्त्र विजयको कुरा घोषणा गर्छु प्रभु। आज 21 दिनभित्रमा एकदमै शक्तिशाली र पावरफुल आशिषित तपाईँले काम गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। सम्पूर्ण आज उपवास बस्नेहरूको जीवनमा पवित्र आत्माको आगो बर्सी नयाँ काम गर्नुहोस् अनि प्रार्थना गर्दै आशिष माग्छु येशूको नाउँमा, आमेन।
हुन्छ, जय मसीह सबैजनालाई। हाम्रो 9 बजेको सङ्गति हुन लाग्यो। हाम्रो 4 टाइम सेवा हुन्छ, 6, 9, 12, 3, 6, 9 बेलुका अनि राति 12, 3, यसरी हाम्रो कन्टिन्यू सेवा प्रभुले गरिराख्नु भएको छ। अनि यो चाहिँ स्वर्गको छेउ प्रभुले भन्नुभएको छ नि, मेरो समय आएपछि चाहिँ म मुडी खालको जस्तो देखिएला, तर मेरो प्रभुको जब टाइम हुन्छ म हिँडिहाल्छु। त्यसले गर्दा कतिपल्ट म तपाईँहरूको बिचमा घमण्डी जस्तो देखिन सक्छु, मलाई क्षमा गर्नुहोस्। र बाइबल वचन भोलि 2 अध्याय हुनेछ। हामी सम्पूर्णमा यति बेला प्रभुले आशिष दिउन् भन्दै प्रार्थना आश तपाईँहरूबाट बिताउन चाहन्छु। जय मसीह।